Welcome back to Tangji. प्रादेशिक अस्पताल कलैयाले चाहिँ करार सेवाका लागि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। करार सेवामा जनशक्ति व्यवस्थापन सम्बन्धी सूचना भनी दिएको छ। प्रथम पटक प्रकाशित मिति 2083 1 महिना 30 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस प्रादेशिक अस्पताल कलैया बाराका लागि चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्मका लागि करार सेवामा लिन कर्मचारी पदपूर्ति समितिको मिति 2083 1 महिना 25 गते शुक्रबारको बैठक निर्णय अनुसार तपसिल बमोजिमका पदहरूमा करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकोले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हृदयपूर्वक दरखास्त पेश गर्नुहुन सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। नपुगेको दरखास्त कुनै कारबाही गरिने छैन भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा चाहिँ यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। रिक्त दरबन्दीतर्फ भने दिएको छ, जसमा एकमा रहेको छ कन्सल्टेन्ट रेडियोलोजिस्ट नौ तह भने दिए, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक शैक्षिक योग्यता दिएको छ। एमडी रेडियोलोजी उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। दुईमा दिएको छ कन्सल्टेन्ट एनेस्थेसियोलोजिस्ट नौ तह नै, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक शैक्षिक योग्यता रहेको छ एमडी एनेस्थेसियोलोजिस्ट उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। तिनमा दिएको छ अर्को पद, जुन चाहिँ मेडिकल अधिकृत आठौँ तह पनि दिएको छ, जसमा चाहिँ दुईजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक शैक्षिक योग्यता रहेको छ एमबिबिएस उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ दिएको छ। चारमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ फिजियोथेरापिस्ट पदको लागि, जसमा चाहिँ सातौँ तह एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट फिजियोथेरापी विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको वा सो सरह वा सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्नेछ भने दिएको छ। पाँचमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ एनेस्थेसिया सहायक पदको लागि पाँचौँ तह, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट एचए वा स्टाफ नर्स उत्तीर्ण गरी सम्बन्धित विषयमा चाहिँ तालिम प्राप्त र सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ भने दिएको छ। छमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ बायोमेडिकल टेक्निसियन पदको लागि पाँचौँ तह, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ 10+2 पास गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट बायोमेडिकल इन्जिनियरिङ विषयमा चाहिँ प्रमाणपत्र त उत्तीर्ण गरेको वा सो सरह भनी दिएको छ। अस्पताल सञ्चालन तथा व्यवस्थापन समितितर्फ भनी दिएको, जसमा चाहिँ मेडिकल अधिकृत पदको लागि माग गरेको छ आठौँ तह, जसमा तिनजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक शैक्षिक योग्यता रहेको छ एमबिबिएस उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्नेछ भने दिएको छ। अर्को रहेको छ अस्थायी दरबन्दीतर्फ भने दिएको छ, जसमा एकमा रहेको छ कन्सल्टेन्ट एमडिजिपी नौ तह, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ एमडी जनरल प्र्याक्टिस उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ भने दिएको छ। दुईमा रहेको छ कन्सल्टेन्ट गाइनोलोजिस्ट पदको लागि नौ तह, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ एमडी अब्सटेट्रिक एन्ड गाइनोलोजी उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ भने दिएको छ। तिनमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ कन्सल्टेन्ट यौन तथा छाला रोग पनि दियो, जसमा चाहिँ नौ तह एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ छाला तथा यौन रोग विषयमा चाहिँ स्नातकोत्तर उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्नेछ भने दिएको छ। चारमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ एनेस्थेसिया सहायक पदको लागि पाँचौँ तह, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट एचए वा स्टाफ नर्स उत्तीर्ण गरी सम्बन्धित विषयमा चाहिँ तालिम प्राप्त र सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ भने दिएको छ। पाँचमा दिएको छ अर्को पदको लागि, जुन चाहिँ मेडिकल रेकर्डर पदको लागि पाँचौँ तह, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषयले स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ भने दिएको छ। छमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ मेडिकल अधिकृत पदको लागि आठौँ तह, जसमा तिनजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ एमबिबिएस उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ भने दिएको छ।
सातमा रहेको छ अर्को पदको लागि जुन चाहिँ स्टाफ नर्स पदको लागि पाँचौँ तह, जसमा चारजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ नर्सिङ विषयमा चाहिँ प्रमाणपत्र त उत्तीर्ण गरेका र सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्ने दिएको छ। आठमा रहेको छ अर्को पदको लागि जुन चाहिँ हेल्थ असिस्टेन्ट पदको लागि पाँचौँ, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ सामान्य चिकित्सक विषयमा चाहिँ प्रमाणपत्र उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने दिएको छ। नौमा रहेको छ अर्को पदको लागि जुन चाहिँ अनमी चौथो तह, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ अनमी विषयमा चाहिँ उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने दिएको छ। दसमा रहेको छ अर्को पदको लागि जुन चाहिँ अहेब पदको लागि चौथो तह, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ अहेब विषयमा उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने दिएको छ। यसरी चाहिँ धेरै पदमा चाहिँ धेरै सङ्ख्या माग गरेको छ। अन्य जानकारी रहेको छ दरखास्त फारम पाउने बुझाउने स्थान चाहिँ प्रादेशिक अस्पताल कलैयाको प्रशासन शाखा वा www.kalaiyahospital.gov.np बाट प्राप्त गरी रिटपूर्वक भरी प्रशासन शाखामा पेश गर्नुपर्ने दिएको छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ कार्यालयमा नै स्वयं उपस्थित भई चाहिँ आवेदन पेश गर्नुपर्ने हुन्छ। दुईमा दिएको छ उमेरको हद भने दिएको छ। सहायक स्तर चौथो र पाँचौँ तहका लागि चाहिँ 18 वर्ष पुरा भई दरखास्त दिने अन्तिम म्यादसम्म चाहिँ पुरुषको हकमा 35 वर्ष र महिला उम्मेदवारको हकमा चाहिँ 40 वर्ष र अधिकृत स्तरको हकमा चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष नलागेको हुनुपर्ने दिएको छ। परीक्षा दस्तुर चाहिँ नौ तहको लागि चाहिँ रु 1200, आठौँ तहको लागि रु 1000 र पाँचौँ र चौथो तहका लागि रु 600 अस्पतालको कार्यालय कोड नम्बर राजस्व शीर्षक राष्ट्रिय वाणिज्य बैङ्कमा जम्मा गरेको सकल बाउचर निवेदन साथ संलग्न गर्नुपर्ने छ दिएको छ। तपाईँले चाहिँ परीक्षा दस्तुर चाहिँ प्रादेशिक अस्पतालको चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क खाता नम्बरमा चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ र परीक्षा दस्तुर बुझाएको बाउचर चाहिँ फर्मको साथमा अनिवार्य पेश गर्नुपर्नेछ दिएको छ। परीक्षाको किसिम चाहिँ छनौट सूची प्रकाशन र अन्तर्वार्ता पनि दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवारलाई चाहिँ अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भन्ने दिएको छ। परीक्षा मिति चाहिँ 2083 2 महिना 14 गते पछाडि प्राप्त गरिएका आवेदन मध्येबाट स्वीकृत गरिएको आवेदनहरूको सूची प्रकाशनको साथै यस प्रादेशिक अस्पताल कलैया बाराको वेबसाइट www.kalaiyahospital.gov.np मा परीक्षाको मितिको सूचना प्रकाशन गरिनेछ भनी दिएको छ। तपाईँले चाहिँ परीक्षा सम्बन्धी सूचना चाहिँ तल दिएको वेबसाइटबाट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भनी दिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 2 महिना 13 गते बुधबारसम्म यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। सम्पर्क मिति रहेको छ 2083 2 महिना 14 गते बिहिबार 1 बजे पछाडि चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ। सेवा सुविधा चाहिँ नेपाल सरकार तथा प्रदेश सरकारको नियम अनुसार हुनेछ भनी दिएको छ। यस विज्ञापनमा पदपूर्ति सम्बन्धी छुटेका बुँदाहरू प्रचलित कानुन बमोजिम लागू हुनेछ भनी दिएको छ। कागजातहरू चाहिँ यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू रहेको छ। एसएलसीदेखि न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, तालिम अनुभव सम्बन्धित काउन्सिल दर्ता नवीकरण प्रमाणपत्र, सक्षमताको प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्र र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि आफैले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनी दिएको छ। पदमा रही गर्नुपर्ने कामको विवरण चाहिँ सम्बन्धित सेवा र समूह अनुसारको भन्ने दिएको छ। अन्य भन्ने दिएको छ। भविष्यमा सरकारको सेवाको चाहिँ निमित्त अयोग्य ठहर्ने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। प्रचलित कानुन बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। स्टाफ नर्सको हकमा चाहिँ OTTM, SBA, ICU, HDU, NICU र हेमोडायलाइसिस सम्बन्धी तालिम प्राप्त वा कार्य अनुभव भएको उम्मेदवारलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। यो सूचनामा उल्लेख नभएको कुराहरूको हकमा प्रचलित कानुन बमोजिम हुनेछ भनी दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु। धन्यवाद।